हिजो हामीले युलर्स फर्मुलासम्म पढेको थियौँ, अब त्यहाँबाट कन्टिन्यू गरौँ। युलर्स फर्मुलाको एउटा राम्रो युज पनि पढौँ है त। E को पावर ix भनेको cos x plus i sin x, यो के हो त? Euler's formula. पहिला फर्स्ट प्रिन्सिपलबाट हामीले डेरिभेटिभ प्रुभ गर्दाखेरि धेरैवटा फङ्सनको मैले दुईटा ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू चाहिँ पछि टेलर सिरिज पढ्दाखेरि प्रुभ गरौँला भनेर छोडेको थिएँ, त्यही प्रुभ गर्छौँ है त। सो के प्रुभ गर्ने हामीले? To prove cos a plus b equals cos a cos b minus sin a sin b, यो एउटा, अनि अर्को sin a plus b equal to sin a cos b plus cos a sin b। यो म प्रुभ गर्छु र होमवर्कमा तिमीहरूले के गर्छौ, यहाँ माइनस राख्दा के हुन्छ, यहाँ जस्ट साइन चेन्ज हुन्छ है। त्यो कुरा तिमीहरूले होमवर्कमा गर्ने तरिका एउटै हो, हेरौँ है त। युलर्स फर्मुला युज गर्छु। त्योभन्दा अगाडि we know, अब प्रुफ सुरु भयो है यहीँबाट। ओके, we know e को पावर I a plus b भनेको e को पावर I a times e को पावर I b, यसलाई भन्छन् एक्सपोनेन्टको ल, ल अफ एक्सपोनेन्ट्स। एक्सपोनेन्ट भनेको पावर हो, ठिक छ। बेस सेम भयो भने पावर एड हुन्छ, यही भन्छ यसले। त्यो कसरी थाहा पाउँछ त, एउटा चेक गरी हेरौँ। ई स्क्वायर र ई क्युब मल्टिप्लाई गर्दा कति हुन्छ? ई को पावर 5 आउनु पर्यो है। सो ई स्क्वायर भने दुईटा ई र ई क्युब भने तिनवटा ई, कतिवटा ई भयो? पाँचवटा ई। सो पावर के हुने रहेछ? एड हुने रहेछ, प्रोभाइडेड बेस सेम हुनु पर्यो। अब यदि यो ल अफ एक्सपोनेन्ट्स ट्रु हो भने अब हामी के गर्छौँ, यता पनि युलर्स फर्मुला लगाउने, यो दुईटा ठाउँमा पनि युलर्स फर्मुला लगाउने है त। के हुन्छ, यसलाई खोल्छु म, cosine a plus b plus I sine a plus b, ठिक छ। केसँग बराबर हुनु पर्यो? यता खोल्दाखेरि के हुन्छ, सुरुमा यसलाई खोलौँ, ई को पावर आइए भनेको cosine a plus I sine a, र यसलाई खोल्दा cosine b plus I sine b। अब cosine a plus b plus I sine a plus b भनेको, अब यता मल्टिप्लाई गरौँ है, यो र यो मल्टिप्लाई गर्छु। सुरुमा के गर्छु, यो मल्टिप्लाई गर्दा जुन जुन रियल पार्ट आउँछ त्यसलाई एक ठाउँमा राख्छु। कस ए र कस बी मल्टिप्लाई गर्दा रियल आउँछ, cos A cos B real हो। अब यो टर्म र यो टर्म मल्टिप्लाई गर्दा नि के हुन्छ, I times I I square हुन्छ, I square भने -1 हो। सो यो टर्म पनि रियल आउँछ है। सो माइनस I square भने -1 भयो। So sine A sine B, यो दुईटा हाम्रो रियल पार्ट हो यो मल्टिप्लिकेसनको। त्यसपछि कस एलाई I sine बीसँग मल्टिप्लाई गर्छु। अब अल्टरनेट मल्टिप्लिकेसन, कसलाई साइनसँग, फेरि यो कसलाई यो साइनसँग, यसलाई योसँग मल्टिप्लाई गर्दा आई आउँछ। So I cos A sine B, फेरि यसलाई योसँग मल्टिप्लाई गर्दा नि आई आउँछ। सो के गरेँ, आईलाई कमन लिएँ, साइन ए कस बी पनि छ, साइन ए कस बी, यो मल्टिप्लाई गरेर अनि पछि सिम्प्लिफाई गरे नि हुन्छ है। अब यहाँ हेर त, यो ल अफ एक्सपोनेन्ट्स ट्रु हुने बित्तिकै यो एलएचएस र यो आरएचएस ट्रु बराबर हुन्छ। त्यसको मतलब यो एलएचएस कम्प्लेक्स नम्बर हो, आरएचएस नि कम्प्लेक्स नम्बर हो, यो दुईटा बराबर हुन्छन् भने त्यसको रियल पार्ट यसको रियल पार्टसँग बराबर हुन्छ र यसको इमेजिनरी पार्ट यो इमेजिनरी पार्टसँग बराबर हुन्छ।
सो अब त्यहीँबाट यो दुईटा आइडेन्टिटी प्रुभ भइहाल्यो है। देयरफोर अब यो लेख्न सक्छौ कोसाइन ए प्लस बी भनेको के हो त? Cosine A cosine B minus sine A sine B। र साइन ए प्लस बी भनेको के हो त? Sine A cosine B plus cosine A sine B। ल यस्तै खालको होमवर्क छ, तिमीहरूले ट्राई गर्दा हुन्छ है। यो भयो युलर्स फर्मुलाको एउटा युज। अरू पनि टन्नै युजहरू छन् जुन हामी सायद कम्प्लेक्स नम्बर पढ्यौँ भने त्यो बेलामा एक्सप्लोइट गरौँला है त। यसलाई मैले मेटिदिएँ। ओके, अब टेलर सिरिजलाई कम्प्युट गर्दाखेरि सधैँ त्यो के अरे डेरिभेटिभ गर्ने अनि त्यसपछि जिरो भ्यालु राख्ने अनि अथवा कुनै अरू सेन्टर छ भने त्यो भ्यालु राख्ने गर्न अलिकति त्यो गाह्रो काम हो है, कम्प्युटेसनल्ली लार्ज काम हो। अब त्यसको सर्टकटहरू पनि छन्। एउटा सर्टकट के हो त, सधैँ मिल्दैन तर कुनै स्पेसल टाइपको फङ्सनहरूको टेलर सिरिज चाहिँ हामी ज्योमेट्रिक सिरिज युज गरेर पनि निकाल्न सक्छौँ। ज्योमेट्रिक सिरिज चाहिँ एउटा स्पेसल टाइपको सिरिज हो है। सो ज्योमेट्रिक सिरिजमा के हुन्छ, let's say पहिलो टर्म ए हो भने दोस्रो टर्म के हुनुपर्छ, यसकै मल्टिपल हुनुपर्छ। Let's say R AR भनेको सेकेन्ड टर्म हो, थर्ड टर्म के हुनुपर्छ, AR भन्न सक्नुहुन्न। So third term AR square हुन्छ। भन्न खोजेको के हो भने यो टर्म र यो टर्मको बिचमा रेसियो जे छ, यो टर्मको मल्टिपल यो दुईटाको बिचमा रेसियो जे छ यो दुईटाको बिचमा पनि त्यही हुनुपर्छ। कन्जिक्युटिभ दुईटा टर्मको बिचमा रेसियो के हुनुपर्छ, एउटै हुनुपर्छ, सेम। त्यस्तो भयो भने यो अनि एड गरियो भने सबै टर्मलाई यो जुन सिरिज भन्छ यसलाई हामी के भन्छौँ, ज्योमेट्रिक सिरिज, ठिक छ। र यो सिरिजको समलाई मैले यस भनेर डिफाइन गरेँ। अब म के गर्छु, यो सिरिजलाई सबैतिर फेरि के गर्छु, आरले मल्टिप्लाई गर्छु है त। Okay, R S is equal to AR plus AR square plus हुँदै, ओके के गरौँ, यो चाहिँ फाइनाइट सम मानौँ है त। यसलाई के गरौँ, म आर को पावर एनसम्म मात्रै लिन्छु, पछि इन्फिनिटीसम्म म एक्सटेन्ड गर्छु यसलाई, तर अहिलेको लागि चाहिँ यो सम एउटा फाइनाइट नम्बर छ भनेर मानौँ। म एउटा रिजल्ट देखाउन खोजिरहेको छु है। ओके, AR cube plus AR को पावर 4 हुँदै के भयो त, प्लस ARN plus 1। अब म के गर्छु, यो इक्वेसन 1 बाट इक्वेसन 2 लाई सबट्र्याक्ट गर्छु। सबट्र्याक्ट 2 फ्रम 1 है। यसो गर्दा के हुन्छ त, S minus R times S equals देब्रे देब्रेपट्टि subtract, दाहिने दाहिनेपट्टि सबट्र्याक्ट। यो AR र यो AR cancel हुन्छ, AR square AR square cancel, AR cube AR cube cancel, त्यसै गरी सबै क्यान्सल हुन्छ। ARN सँग योभन्दा जस्ट अगाडिको ARN पनि क्यान्सल हुन्छ, बचे के त यो र यो, हैन। सो लेखौँ A minus AR to the power n plus 1। Okay, अब त्यसो भने यस भनेको के हो त, A common आयो, 1 minus r to the power n plus 1 divide by 1 minus r। So यदि फाइनाइट सम छ भने टोटल क्वान्टिटी कति हुन्छ त, यहाँदेखि यहाँसम्म जोड्दा कति हुन्छ, त्यो कसरी निकाल्न मिल्दो रहेछ? पहिलो टर्म थाहा छ मलाई, रेसियो थाहा छ र कतिवटा टर्म छन् त n थाहा छ, त्यो हुने बित्तिकै मैले टोटल सम निकाल्न मिल्दो रहेछ यो फर्मुला युज गरेर। तर यो फर्मुला युजफुल छैन अहिले हामीलाई। अहिले हामी सबै कस्तो सिरिजको मात्र कुरा गरिरहेछौँ, इन्फाइनाइट सिरिजको। सो यो यनलाई कहाँ लानु पर्यो मैले, अब एकदमै ठुलो बनाएर इन्फिनिटीमा लानु पर्यो र यो यस के हुन्छ हेर्छु है त म। As n tends to infinity अलिकति यस के हुन्छ भनेर हेरौँ। त्यसको लागि यसलाई म अलिकति सिम्प्लिफाई गरेर बेटर फर्ममा लेख्छु। A by 1 minus r minus एआरको power n plus 1 by 1 minus r। Just यसलाई मैले खोलेर उता राखेँ है। अब यस के हुन्छ त, यन एकदमै ठुलो भएपछि यो क्वान्टिटी त चेन्जै भएन, किनभने यहाँ यनै छैन, तर यो क्वान्टिटीमा यो माथि यन छ। सो यो एकदमै ठुलो भयो भने आर को पावर यन, यदि आर चाहिँ 1 भन्दा ठुलो छ भने, 2 3 4 छ भने स्क्वायर क्युब यन एकदमै ठुलो भयो भने के हुन्छ, यो एकदमै ठुलो हुन्छ र यो इन्फाइनाइट हुन्छ। तर as n tends to infinity यदि आर को भ्यालु चाहिँ 1 भन्दा सानो छ भने, भन्नुको मतलब 0 देखि 1 मा छ भने अब के हुन्छ त, जति 0 देखि 1 मा पोइन्ट भ्यालुहरू हुन्छन्, फ्र्याक्सनहरू हुन्छन् है, त्यो फ्र्याक्सनहरूको पावर पावर गर्दै गयो भने झन् सानो सानो हुँदै जान्छ। त्यसको मतलब इन्फाइनाइट चोटि पावर गऱ्यो भने के हुन्छ, त्यो 0 तिर पुग्छ, ठिक छ। सो मैले के लेख्न मिल्छ, as n tends to infinity s equal to 1, sorry यो क्वान्टिटी अब 0 भयो, so a by 1 minus r, but modulus of r के हुनुपर्छ, लेस देन 1 हुनुपर्छ। मोडुलस मतलब are negative हुन पनि सक्छ, पोजिटिभ हुन पनि सक्छ है। नेगेटिभ 1 देखि पोजिटिभ 1 सम्म यसले जुन भ्यालु लिए पनि भयो, नेगेटिभ 1 देखि 0 हुँदै 1 सम्म जुन भ्यालु लिए पनि भयो। सो मोडुलस लेखेको यहाँ नेगेटिभ पनि हुँदा हुन्छ, तर नेगेटिभ 1 देखि 0 को बिचमा हुनु पर्यो। सो देयरफोर हाम्रो a plus AR plus AR square हुँदै इन्फिनिटीसम्म जाने सिरिजको सम गर्न पनि मिल्दो रहेछ र त्यो सम चाहिँ एउटा फाइनाइट नम्बर हुँदो रहेछ। यो फाइनाइट नम्बर चाहिँ के हो, a by 1 minus r है। यत्रो इन्फाइनाइटसम्म जाने सिरिज कन्भर्ज भएर जम्मा एउटा नम्बरमा आइपुग्दो रहेछ, तर कन्डिसन के हो त, मोडुलस अफ are चाहिँ 1 भन्दा सानो हुनुपर्छ। योभन्दा ठुलो भयो भने यो फाइनाइट नम्बरमा कन्भर्ज हुँदैन, यो डाइभर्ज हुन्छ, झन् ठुलो इन्फाइनाइट भएर पुग्छ। के हुन्छ होइन, नेगेटिभ अनि इन्फाइनाइट हुन्छ। सो यो हामीलाई एकदमै युजफुल रिजल्ट हो। अब यो रिजल्ट टेलर सिरिजमा, ओके, टेलर सिरिजमा चाहिँ कसरी युजफुल भयो त? टेलर सिरिजमा हामी यताबाट यता जाँदैनौँ, हामीलाई यसको टेलर सिरिज निकाल भन्छ, हामी यो सिरिज चाहिँ लेख्ने हो, ठिक छ। ओके, ठ्याक्कै यसको उल्टा गर्ने हो टेलर सिरिजमा। Let's see, एउटा म इक्जाम्पल गर्छु। ओके, यो सिरिजलाई युज गरेर, ज्योमेट्रिक सिरिजलाई युज गरेर म एउटा इक्जाम्पल गर्छु है त। अलरेडी हामीलाई थाहा भइसकेको कुराको डेरिभेटिभ गर्छु, सरी टेलर सिरिज निकाल्छु। सो क्वेसन के हो, मैले म्याक्लोरिन सिरिज निकाल्नु छ ln 1 plus x को, ठिक छ। यसको म्याक्लोरिन सिरिज हामीलाई अलरेडी थाहा छ, के हो त, x minus x cube by 3 plus x को पावर 5 बाई 5 माइनस x को पावर 7 बाई 7 प्लस माइनस हुँदै यो इन्फिनिटी पुग्छ है। यो हो, हामीलाई थाहा छ कसरी निकालेको, हामीले डेरिभेटिभ गरेको, 0 राखेको, फेरि डेरिभेटिभ गरेको, 0 राखेको होइन। तर अब म के गर्छु, म ज्योमेट्रिक सिरिज युज गरेर चाहिँ यसको यताको सिरिज निकाल्छु है त। कसरी, ln 1 plus x भनेको के हो त, सरी म के गर्छु, यसो गरौँ है त, ln 1 plus x भनेको इन्टिग्रेसन र derivative of ln 1 plus x dx। हेरौँ है त, मैले यहाँ के गरेँ, इन्टिग्रेसन भनेको के हो, अहिलेसम्म हामीले पढाएको छैनौँ, तर केही छैन है, अहिलेको लागि केही गाह्रो छैन। इन्टिग्रेसन अहिलेको लागि हामी के हो भन्ने हो, डेरिभेटिभको ठ्याक्कै उल्टा, डेरिभेटिभको उल्टा। सो मैले कुनै कुरालाई डेरिभेटिभ गरेर फेरि इन्टिग्रेट गरिदिएँ भने त्यही आउँछ भनेर मान्छौँ है अहिले, ठिक छ। डेरिभेटिभ, सो ln 1 plus x मैले डेरिभेटिभ गरेँ र फेरि इन्टिग्रेसन dx गरेँ भनेपछि त्यो एउटै आउनुपर्छ, ठिक छ। त्यसो भए त्यो ln 1 plus x हो।
अब यही हो ट्रिक है। ओके, यसको फाइदा के छ त? यो ट्रिकको फाइदा d by dx of ln 1 plus x भनेको के हो? 1 बाई चेन रुल लगाएर हेरौँ। सुरुमा ln 1 plus x को डेरिभेटिभ 1 प्लस x कै रेस्पेक्टमा गर्नु पर्यो, अनि 1 प्लस x को डेरिभेटिभ x को रेस्पेक्टमा गर्दा के आउँछ त? 1 बाई 1 प्लस x आउँछ। अब यो जानी पे जानी सी लाग्यो कि लागेन यहाँ? यो चाहिँ कस्तो देखिरहेछ त? अहिलेको हाम्रो ज्योमेट्रिक सिरिजको सम अप टु इन्फिनिटी जस्तै देखिरहेछ। त्यसो हो भने अघिकैवाला फर्ममा लगाउँ है त। अघि हाम्रो के थियो? S equal to a by 1 minus r थियो हैन। Total sum up to infinity, S infinity लेखेँ है त, a by 1 minus r थियो। यहाँ फर्म के छ त फरक? यहाँ प्लस छ, यहाँ माइनस छ, त्यसो भए यहाँ पनि माइनसमै लगाउँ ल। 1 by 1 minus minus x dx। अब यो चाहिँ मलाई एक्सपान्ड गर्न आउँछ, ठिक छ हैन। त्यसो भए म त्यसलाई के गर्छु त, यसलाई एकछिन हेरिराखौँ हैन। यसलाई मैले के गर्छु त, एक्सपान्ड गर्छु। यो त ज्योमेट्रिक सिरिज हो, सो यसलाई के लेख्न मिल्छ? ए भनेको 1 हो, सो यो भनेको केसँग बराबर हुन्थ्यो? A plus AR plus AR square हुँदै अप टु इन्फिनिटीसम्म हैन। यहाँ के छ? आर भनेको -1 छ, सरी माइनस एक्स छ, अनि ए भनेको 1 छ। सो सुरुमा ए भनेको 1 प्लस ए टाइम्स are भनेको 1 times minus x plus AR square भनेको 1 टाइम्स माइनस एक्सको स्क्वायर भनेपछि के भयो त? Plus x square. त्यसपछि के भयो? AR cube 1 times minus एक्सको क्युब माइनस एक्स क्युब हुँदै प्लस माइनस हुँदै अल्टरनेट हुँदै चाहिँ के हुन्छ यो डिएक्स, ठिक छ। अब फाइनल स्टेप के बच्यो त? जस्ट यसलाई इन्टिग्रेट गरिदिनु पर्यो। अब इन्टिग्रेसन, फेरि अहिलेसम्म हामीले इन्टिग्रेसन पढाएको छैनौँ, तर यो x को पावरहरूको इन्टिग्रेसन गर्न एकदमै सजिलो छ। कसरी? x को पावर, ओके, डेरिभेटिभको उल्टो इन्टिग्रेसन भनेर मैले भनिसकेँ हैन। सो म के भन्छु, derivative of x to the, यो साइड नोट है, note, derivative of x to the power n plus 1 is n plus 1 x to the power n हो कि हैन, ठिक छ। X to the power n plus 1 को डेरिभेटिभ के हो? N plus 1 x to the power n। त्यसको मतलब के हो त? इन्टिग्रेसन त ठ्याक्कै यसको उल्टो हो। Integration of n plus 1, sorry, x to the power n is x to the power n plus 1। So यसको इन्टिग्रेसन यो हो, यसको डेरिभेटिभ यो हो भने त्यसले के भन्छ? यसको इन्टिग्रेसन यो हो। त्यसको मतलब यसको इन्टिग्रेसन के हो त? n plus 1 लाई मुनि लाने। So integration of x to the power n is x to the power n plus 1 by n plus 1। Okay, so अब यो पावर रुल चाहिँ इन्टिग्रेसनको लागि, यो इन्टिग्रेसनको पावर रुल भयो है। सो कुनै पनि x to the power n को इन्टिग्रेसन गर्न मन छ भने पावर बढाउने र त्यही बढेको पावरलाई मुनि राखिदिने। सो अब यो हरेक टर्मको इन्टिग्रेसन गर्न सकिन्छ। सो 1 को इन्टिग्रेसन कति हो त? 1 भनेको x को पावर 0 हो। सो x को power 0 plus 1 by 0 plus 1, ठिक छ, माइनस x को पावर 1, x को पावर 1 प्लस 1 भनेको 2 बाई 1 प्लस 1 प्लस x को पावर 3 बाई 3 माइनस x को पावर 4 बाई 4 प्लस माइनस हुँदै यसरी, सरी यो त इन्टिग्रेसन भइसक्यो हैन। यो इन्टिग्रेसन भइसकेपछि यो इन्टिग्रेसन साइन हुँदैन है, तर प्लस एउटा कन्स्ट्यान्ट आउँछ। यो कन्स्ट्यान्ट किन आउँछ? किनकि अब म यसको इन्टिग्रेसन यो हो भने यसको डेरिभेटिभ यो हुनुपर्छ, हुन्छ कि हुँदैन हेर त। यो सबैको डेरिभेटिभ गर्दा यो हुन्छ र कन्स्ट्यान्टको जेरो गर्दा, सरी डेरिभेटिभ गर्दा कन्स्ट्यान्ट हराउँछ। त्यही भएर मैले यहाँ एउटा कन्स्ट्यान्ट राख्न पाउँछु है। त्यो हुन सक्छ या नहुन पनि सक्छ, तर मैले राख्नु चाहिँ पर्छ, किनभने हुन पनि सक्छ नहुन पनि सक्छ, मलाई थाहा छैन नि त, कन्फर्म त छैन। यसको डेरिभेटिभ गर्दा यो आउँछ, सो भयो हैन। ल अब यो कन्स्ट्यान्ट कति हो थाहा पाउनुपर्छ। कन्स्ट्यान्ट थाहा नभइकन हुँदैन। कन्स्ट्यान्ट थाहा पाउनको लागि सधैँ डिफरेन्सियल इक्वेसनमा नि कन्स्ट्यान्टहरू आउँछन्, इन्टिग्रेसनमा नि कन्स्ट्यान्टहरू आउँछन्। कन्स्ट्यान्ट थाहा पाउनको लागि जुन जे कुराको इन्टिग्रेसन गर्दैछौ त्यसको बारेमा केही न केही थाहा हुनुपर्छ। र हामीले ln x को ग्राफ हेरिसक्यौँ, हामीलाई के थाहा छ ln 1 भनेको कति हो? 0। त्यो कुनै भ्यालु जुनसुकै भ्यालु थाहा भयो भने हुन्छ है। मलाई यो थाहा छ भ्यालु, त्यही भएर म यो युज गर्छु है त। ln 1 भनेको 0 हो। सो ln 1 plus x, यहाँ हेर है, ln 1 0 भन्ने कुरा युज गर्छु म। x को ठाउँमा कति राख्नु पर्यो त्यसको लागि 0 राख्नु पर्यो भने ln 1 भनेको x को ठाउँमा 0 राख्दा यो सबै के हुन्छ? 0 हुन्छ। c रहेछ हैन। c भनेको के रहेछ त? ln 1 रहेछ। सो त्यो भनेको 0 रहेछ, ठिक छ। ओके, x को ठाउँमा 0 राखेँ, ln 1 भयो LHS मा, राइट ह्यान्ड साइडमा यो सबै 0 भयो, c मात्र बच्यो। सो c भनेको ln 1 रहेछ, तर मलाई के थाहा छ ln 1 0, त्यही भएर c भनेको 0 भयो। c 0 हुन्छ भने मैले के लेख्न पाउँछु? ln 1 plus x भनेको x minus x square by 2 plus x cube by 3 हुँदै अल्टरनेटिङ तरिकाले जान्छ है। यही कुरा हामीले प्रुभ गऱ्यौँ अर्कै तरिकाले। यसलाई अब गर्दै गएपछि अलिकति फास्ट हुन्छ है। ओके, यो ज्योमेट्रिक सिरिजको एउटा युजफुल एप्लिकेसन। अर्को एउटा मैले तिमीहरूलाई नभनेको कुरा त ln 1 plus x को सट्टा 1 by 1 plus x मात्र दिएको थियो भने के गर्थ्यौ त? अब दुईटा तरिका छ। यो दिएको थियो भने अब सिधै यो लेख्न सकियो ज्योमेट्रिक सिरिज अनुसार हैन। ओके, अनि यसको बाइनोमियल पनि बाइनोमियल गर्न नि मिल्छ है त्यो। ओके, होमवर्क गर्दा थाहा पाउँछु ल। के भन्नु
Ln 1 plus x भनेपछि x minus x cube divide by 3 लेख्नु पर्थ्यो। र यहाँ जियोमेट्रिक सिरिज गर्दाखेरि एक्स स्क्वायर टर्म पनि आइरहेको छ।
ज्योमेट्रिक्स ए फर्किनु है, मैले बुझिनँ सर के भन्नु।
Ln 1 plus x Taylor सिरिजमा expand गर्दाखेरि यो आउँछ र जियोमेट्रिक सिरिजले गर्दाखेरि यो आइरहेको छैन।
ए आइरहेन, कति आयो? ओ my God, okay यहाँनिर मिस्टेक भयो होइन, यहीँ मिस्टेक भयो जस्तो लाग्यो, हेर्नु त मैले रङ लेखेँ जस्तो। ओके ओके ए ओके, एक्स कति आएको थियो? ओके, यहाँनिर मिस्टेक भएछ, यसलाई सच्याऊँ है। ln 1 plus x को कति आउँछ? X minus x square by 2 plus x cube by 3 minus x को power 4 by 4 plus minus. Okay, यो चाहिँ ln 1 plus x को टेलर सिरिज एक्सपान्सन हो about center x equal to 0। Okay, यहाँ सानो मिस्टेक भएछ। अलराइट, अब नेक्स्ट क्वेसन गरौँ है त। ओ my God, okay integration. ल अब हामी नेक्स्ट क्वेसन गर्छौँ। अब चाहिँ अलिक गाह्रो गाह्रो फङ्सनहरूको टेलर सिरिज एक्सपान्सनहरू कसरी फाइन्ड गर्ने, जुन फङ्सनको पनि लगभग थाहा पाउन सक्नुपर्छ है Taylor series. Okay, cos inverse x को टेलर सिरिज एक्सपान्सन पत्ता लगाउँछु। अब चाहिँ म अरू अरू तरिकाले सिकाउँछु है। जस्तै अब अहिलेसम्म हामीले डेरिभेटिभ गरेर जिरो हाल्ने टेक्निक त हामीले सिकिसक्यौँ, अब अरू तरिकाले गरौँ, किनभने पहिलो डेरिभेटिभ गर्न सजिलो हुन्छ। जस्तै यसको पहिलो डेरिभेटिभ गर्दा इन्भर्सको डेरिभेटिभ कसरी निकाल्ने, मैले तिमीहरूलाई डेरिभेटिभमा भनिसकेँ होइन, तर एकचोटि फेरि रिभिजिट गरौँ। इन्भर्सको डेरिभेटिभ निकाल्नलाई सुरुमा कोसाइन इन्भर्सको निकाल्न कसको थाहा हुनुपर्छ। Y equal to cos inverse x मान्यो भने यो साइडमा है, यो गर्नु पर्दैन अहिले। x equal to के हुन्छ, cos inverse यता आउँदा cos y equal to x हुन्छ, ठिक छ। अब म के गर्छु, यो दुइटैलाई y को रेस्पेक्टमा डेरिभेटिभ गर्छु। So d cosine y by dy is equal to dx by dy, ठिक छ। सो dx by dy कति आयो, d cosine y by dy भने कति हो, माइनस साइन y, y को y कै रेस्पेक्टमा भइरहेछ, so minus sine y equal to dx by dy। तर मलाई चाहिएको त के हो, y भनेको cos inverse x हो, मलाई चाहिएको के थियो, dy by dx चाहिएको थियो हैन। सो dx by dy थाहा छ, सो dy by dx के हो त, माइनस 1 बाई साइन y। तर क्वेसनमा हाम्रो y sorry क्वेसनमा हाम्रो कस इन्भर्स एक्सको डेरिभेटिभ चाहिएको, एक्स भेरिएबल छ, एक्सकै टर्ममा रिप्रेजेन्ट गर्नुपर्छ डिवाई बाई डिएक्सलाई। अहिले हाम्रो के छ, राइट ह्यान्ड साइड वाइमा छ। वाइ र एक्सको रिलेसन यहाँ छ है, cos y equal to x। यदि कस why x हो भने साइन why कति हो त? -1 बाई साइन, हामीलाई के थाहा छ, sine square y plus cos square y equal to 1। So cos y x हो भनेपछि sine square y plus x square equal to 1। यहाँबाट सिम्प्लिफाई गर्दा के आउँछ, sine y equal to root 1 minus x square, ठिक छ, 1 माइनस एक्स स्क्वायरको होल रुट। सो यसलाई सब्सटिट्युट गर्ने भने 1 minus x square. So cos inverse एक्सको derivative के हुने रहेछ, -1 by whole root 1 minus x square. यसलाई एकछिन म व्हाइट बोर्डमै छोडिदिन्छु र अब यसको हामी Taylor series around x equal to 0 है। मैले बाइनोमियल थ्योरम युज गरेँ भने नि त्यो Taylor series around x equal to 0 हो, ज्योमेट्रिक सिरिज युज गरेँ भने नि त्यो Taylor series around x equal to 0 हो है। किन तिमीहरूले चेक गर्दा हुन्छ, ए बाई 1 माइनस आरको टेलर सिरिज आफैले निकाल र एराउन्ड एक्स इक्वल टु 0 निकाल, ठ्याक्कै त्यही अघि जे आएको थियो नि त्यही आउँछ। ओके, कस इन्भर्स एक्स भयो। अब यसलाई म कसरी लेख्छु, फेरि कस इन्भर्स एक्सलाई इन्टिग्रेसन र derivative of cos inverse x भनेर लेख्छु, डिएक्स। र इन्टिग्रेसन डेरिभेटिभ के हो त यो, so -1 by root over 1 minus x square dx. Okay, अब तरिका अघिकै हो, तर अघि मैले ज्योमेट्रिक सिरिज युज गरेको थिएँ, अब म के युज गर्छु, बाइनोमियल थ्योरम युज गर्छु है। ओके, यो माइनस नेगेटिभलाई मैले यता ल्याएँ। Okay, 1 by root over 1 minus x square भनेको के हो, 1 बाई 1 माइनस एक्स स्क्वायरको पावर हाफ हो, ठिक छ, रुट भनेको पावर हाफ हो। अब माइनस 1 बाई ए सरी, अब यसलाई म माथि लान्छु, के हुन्छ, 1 माइनस एक्स स्क्वायरको पावर माइनस हाफ हुन्छ है। अब म बाइनोमियल थ्योरम युज गर्छु। बाइनोमियल थ्योरम अनुसार 1 प्लस एक्सको पावर n हुन्छ भने त्यो के हो त, एक्सको ठाउँमा ए लेखेँ ल, ल ए, ओके, यहाँ पनि एक्स छ, फेरि यहाँ पनि एक्स छ, त्यही भएर ओके जे लेखे नि हुन्छ। के हो त यो, 1 plus n a to the power n minus 1 होइन त, हो ओके, के होइन, NA NA sorry n times a plus n n minus 2 by 2 factorial a square plus यसरी हुँदै जान्छ यो बाइनोमियल थ्योरम होइन। Yeah let's okay, 1 plus n times 1 को पावर n a को पावर ए भइहाल्यो होइन, plus n n minus 2 by 2 factorial 1 को power n minus 1 a,
n minus 1 हुँदैन,
के भन्नु
n multiply n minus 1।
A sorry yeah n minus 1, I made mistake. Okay okay, यसलाई मेटिदिउँ है। ओके अलराइट, अब यसलाई युज गरौँ है त। यहाँ यसको ठाउँमा ए को ठाउँमा माइनस एक्स स्क्वायर छ र एन को ठाउँमा -1/2 छ भने के हुन्छ त, त्यो माइनस सुरुमा 1 भइहाल्यो, यहाँको 1, अब एनए प्लस एनए भनेको minus x square times -1/2 कति भयो, प्लस एक्स स्क्वायर बाई 2 भयो होइन। अब त्यसपछि n n minus 1 by 2 factorial, अब के गर्नु पर्यो, प्लस एन भनेको -1/2 -1/2 अनि एन माइनस 1 भनेको -1/2 minus 1 -1/2 minus 1 divide by 2 factorial divide by 2। अब टाइम्स ए स्क्वायर, ए भनेको माइनस एक्स स्क्वायर थियो, माइनस एक्स स्क्वायरको whole square x to the power 4 होइन। यहाँभन्दा पछाडिको टर्म नगरी नै हुन्छ, तिनवटा देखाउँदा पुग्छ है। ओके, र यस्तोमा धेरै गरेर काम पनि छैन है, यस्तो यो गाह्रो खालको हो नि त, अब यसपछिको कम्पिटिसन गाह्रो हुन्छ। अलराइट, अब अब यसलाई सिम्प्लिफाई गरौँ। यहाँ dx छुटेछ हैन, यसलाई सिम्प्लिफाई गर्ने हो भने के हुन्छ? Minus 1 plus x square by 2, र यो 1 बाई 2 र divide by 2 1 by 4 भयो हैन। सरी, यो एउटा नेगेटिभ अर्को नेगेटिभ, यो पोजिटिभ भयो। यहाँ 1 बाई 4, यो 3 बाई 2 हैन। 3 बाई 2 र 1 बाई 4 ले कति हुन्छ? 3 बाई 8। यो गर है, x को पावर 4 प्लस हुँदै अप टु इन्फिनिटी। अब यसको के मात्र गर्न बच्यो त? अब यसलाई हामीले के गर्न बाँकी छ? इन्टिग्रेसन गर्न बाँकी छ। र इन्टिग्रेसनमा सधैँ हामी पोलिनोमियल गरिरहेछौँ नि त, अघि मैले जुन एउटा रुल निकालेँ त्यो रुल बाहेक केही पनि चाहिँदैन। I mean Taylor सिरिजको इन्टिग्रेसन गर्दा चाहिँ। सो माइनस इन्टिग्रेसन एक्सको पावर 0 के हुन्छ? पावर बढाउने, एकले बढाउने र मुनि त्यसैले डिभाइड गर्ने। यसमा के हुन्छ? 1 बाई 2 पहिलेदेखि छ। एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ? पावर बढाउने, त्यसैले डिभाइड गर्ने, प्लस 3 बाई 8 पहिलेदेखि छ, पावर बढाउ फेरि एक्सको पावर 5 बाई 5 प्लस हुँदै यसरी इन्फिनिटी जान्छ। तर मैले सधैँ यो झुकेर लेखा लेखै छु हैन। इन्टिग्रेसन गरिसकेपछि dx पनि लेख्नु पर्दैन, इन्टिग्रेसन साइन पनि लेख्नु पर्दैन, इन्टिग्रेसन भइसक्यो। तर मैले एउटा कुरा के छोडेँ? कन्स्ट्यान्ट। एउटा कन्स्ट्यान्ट छुटेको हुन सक्छ जसको डेरिभेटिभ गर्दा नि यही आउँछ। ओके, अब यो कन्स्ट्यान्ट निकाल्नु पर्यो। लेफ्ट ह्यान्ड साइडमा के थियो हाम्रो? साइन इन्भर्स, साइन थियो कि कोसाइन थियो sir? Question cosine. Cos inverse x को डेरिभेटिभ हामी टेलर सिरिज एक्सपान्सन गर्दै थियौँ। अब यसमा कन्स्ट्यान्ट निकाल्नको लागि कस इन्भर्स फङ्सनको केही न केही भ्यालु थाहा हुनुपर्छ। We know, ठिक छ, एउटा कुनै न कुनै थाहा हुनुपर्छ। अब म भन्छु कस 0 भनेको कति हो? 1 हो, ठिक छ। सो कस इन्भर्स 1 भनेको कति रहेछ त? 0 रहेछ। इन्भर्स फङ्सनले इनपुट र आउटपुट फ्लिप हान्छ, यो आउटपुट हो, यो इनपुट हो। सो मैले कस इन्भर्स फङ्सनमा यो आउटपुट 1 राखिदिएँ भने इनपुट 0 आउँछ सुरुको। सो कस इन्भर्स 1 0 हो भन्ने कुरा म युज गर्छु है त। अर मैले यो युज गर्न मिल्दैन यसमा, किन ल हेर है त। यो युज गर्दाखेरि मैले एक्समा 1 राख्नुपर्छ। एक्समा 1 राखेँ भने यत्रो टर्म छ, मैले जोड्नुपर्ने इन्फाइनाइटसम्म गाह्रो भयो है। मैले के गर्नु पर्यो? कस 90 छ नि पाई बाई 2 कति हुन्छ? यो 0 हुन्छ हेर। सो कस इन्भर्स 0 चाहिँ कति हुन्छ? पाई बाई 2 हुन्छ। यो कन्डिसन युज गर्छु। योभन्दा यो बेटर कन्डिसन किन भयो? किनभने अब यहाँ एक्सको ठाउँमा म 0 राख्छु, यो सबै के भयो? गायब भयो है। ओके, अनि सीको भ्यालु सिधै आउँछ। सो यो युज गरिनँ, यो युज गर्छु है त। कस इन्भर्स 0 भनेको कति भयो? यहाँनिर सबै गायब भयो, नेगेटिभ, यो पुरै नेगेटिभ थियो है, सरी नेगेटिभ। अब यो भनेको सी भयो। सो सीको भ्यालु कति आयो त? कस इन्भर्स 0 भने हामीलाई थाहा छ पाई बाई 2 हो। देयरफोर कस इन्भर्स एक्सको टेलर सिरिज एक्सपान्सन कति हुँदो रहेछ? पाई बाई 2 सुरुमा लेखौँ, pi by 2 minus x plus x cube by 3 plus sorry 3 2 जा 6 हैन, 6 प्लस एक्सको 3 एक्सको power 5 by 40 and so on up to infinity. र यो भयो टेलर सिरिज एक्सपान्सन कस इन्भर्सको। अब मैले कस इन्भर्सको निकालेँ, तिमीहरूले यही टेक्निकले साइन इन्भर्स, ट्यान इन्भर्स, अरू जुनसुकै इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको टेलर सिरिज एक्सपान्सन निकाल्न सक्छौ। लास्टमा कन्स्ट्यान्ट निकाल्ने बेलामा यहाँ 0 राख्दाखेरि सजिलो हुन्छ है। 0 राख्दा सजिलो होइन, 0 नै राख्नुपर्छ, नत्र भने यो मेसी हुन्छ। यो यस्तो इन्फाइनाइट समको बारेमा हामीले केही पढाएको छैनौँ, त्यही भएर गर्न सकिँदैन है। यहाँ 0 राख्दा कति हुन्छ त्यो खोज्नु। Okay,
त्यसो भए cos inverse function भनेपछि it's an odd function.
cos inverse, let's check cos inverse. Cos inverse of minus x भनेको कति हुन्छ? No, is it odd? Wait, let's
Can see like cube pi All the odd terms are coming भनेपछि।
ए ओके, let's check है त। ओके, अब यहाँबाट हामीले के गर्नु मिल्यो? ओके, यहीँबाट चेक गर्नु मिल्यो। ओके, माइनस एक्स राखिदिउँ, यो सबै माइनस भयो होइन, भनेपछि यो पुरै होल टर्म नेगेटिभ भयो, त्यो नेगेटिभ र यो नेगेटिभ प्लस भयो। So cos inverse x minus x कति भयो? Pi by 2 plus everything else होइन। बट यो के होइन त, यसको नेगेटिभ चाहिँ होइन फेरि, किनभने यो पाई बाई टू त पाई बाई टू पनि नेगेटिभ भइदिएको भए चाहिँ अहिले के हुन्थ्यो हाम्रो माइनस अफ यो गर्न मिल्थ्यो नि त, तर यो पाई बाई टू नेगेटिभ भएन, यसले बाँकीलाई मात्रै नेगेटिभ बनायो। So no, did you get it? Okay, यसलाई मेटिदिउँ ल। ए अँ, अर्को तरिकाले पाई बाई टूसँग एक्सको पावर 0 छ नि त, सो त्यो इभन हो, एउटा इभन टर्म आयो नि त अनि या राइट।
Okay.
All right, now ल अब हामी अर्को एउटा फङ्सन गर्छौँ, e को पावर x sin x। यो के हो? दुईटा फङ्सनको मल्टिपल हो। ओके, यसको टेलर सिरिज निकाल्छौँ। अब दुईटा फङ्सनको मल्टिपलको टेलर सिरिज कसरी निकाल्ने? सुरुमा त्यो दुईटा फङ्सनको टेलर सिरिज थाहा हुनुपर्छ। अब ईएक्स को र sin x को टेलर सिरिज छुट्टा छुट्टै कम्प्युट गर्छौ तिमीहरूले सुरुमा, त्यसपछि बल्ल यसको मल्टिपलको निकाल्न थाल्छौँ हामी है। सो पहिलो स्टेप के हो? ईएक्स को र sin x को निकाल्ने। तर म के गर्छु त्यसलाई स्किप। सो e को पावर x को मलाई अलरेडी थाहा छ, 1 plus x plus x square by 2 factorial plus x cube by 3 factorial plus, तर यो स्पेसिफिक फङ्सनमा जस्तै e को पावर x अनि sin x अनि cos x ln x 1 plus x यिनीहरू फङ्सनको चाहिँ याद गरेर सिधै सब्स्टिट्युट गरेर नि केही फरक पर्दैन। ओके, अब sin x को के छ? X minus x cube by, यसकै अड अड टर्म खोज्ने है, यहाँ छ एउटा, अर्को यहाँ छ होइन, अनि साइन उल्ट्याउने, 3 factorial plus x को power 5 by 5 factorial minus x को पावर 7 by 7 factorial, यसरी हुँदै गएको छ। अलराइट, अब यो दुइटाको मल्टिप्लाई गर्नु पर्यो। सो e x sin x भनेको के हो त? 1 plus x plus x square by 2 factorial plus x cube by 3 factorial plus हुँदै इन्फिनिटीसम्म गएको छ, त्यसलाई योसँग मल्टिप्लाई गर्नु पर्यो, x minus x cube by 3 factorial x को power 5 by 5 factorial 7 by 7 factorial, यो सबै चाहिँदैन है। यसलाई योसँग मल्टिप्लाई गर्ने, अब मल्टिप्लाई गर्ने र टर्महरू लेख्दै जाने। पहिलो टर्म 1लाई एक्ससँग मल्टिप्लाई गरेँ कति हुन्छ? एक्स आउँछ। अरू कुनै मल्टिप्लिकेसनले एक्स दिन्छ त? दिँदैन। यसलाई योसँग मल्टिप्लाई गर्दा एक्स आउँछ, यसलाई योसँग गर्न खोज्यो भने एक्स स्क्वायर भइहाल्छ, त्योभन्दा बढी पावर हुन्छ अरू सबैले, त्यही भएर एउटा एक्स लेखेँ मैले। अब अर्कोचोटि के गरेँ, यसलाई योसँग मल्टिप्लाई गरेँ कति भयो? एक्स स्क्वायर भयो होइन, एक्स स्क्वायर। अब अरू कुनै मल्टिप्लिकेसनले नि एक्स स्क्वायर दिँदैन, त्यसो भने प्लस एक्स स्क्वायर भयो। सेकेन्ड टर्म पनि पत्ता लागिसक्यो है, तिन चारवटा टर्म निकालेर हामी छोडिदिन्छौँ। अब एक्स क्युबवाला टर्म हेरौँ। एक्स क्युबको लागि चाहिँ फेरि के छ भने 1लाई योसँग मल्टिप्लाई गर्दा एउटा एक्स क्युब आउँछ र यो एक्सलाई यताको एक्स स्क्वायरसँग मल्टिप्लाई गर्दा अर्को एक्स क्युब आउँछ। अरू कुनै तरिकाले एक्स क्युब आउँछ त? आउँदैन। यो चाहिँ अब्जर्भ गरेर थाहा पाउनु पर्यो है। ओके, भनेपछि के गर्नु पर्यो मैले? प्लस एउटा एक्स क्युब यहाँ छ, सरी प्लस ओके ल, यो टाइम्स यो भनेको कति हो? Minus x cube by 3 factorial, अनि यो टाइम्स यो भनेको x cube by 2 factorial. ल भयो, ठिक छ। अब एक्सको पावर 4 आउँछ कि आउँदैन कतैबाट? यतिमै छोडिदिएर लागे नि हुन्छ है, तर मल्टिप्लाईको प्र्याक्टिसको लागि जस्ट एउटा टर्म अर्को गरेर हेरौँ। 1ले एक्स क्युब भएन है, एक्सको पावर 4 कताबाट आउँछ? 1ले एक्स पनि हुँदैन, यता एक्सको पावर 4 1ले निकाल्दैन। एक्सले चेक गरौँ, योसँग मल्टिप्लाई गर्दा x को पावर 4 आउँछ। सो त्यो टर्म के हो? x को पावर 4 बाई 3 फ्याक्टोरियल हैन। अर्को x स्क्वायरले एक्ससँग x को पावर 4 आउँदैन, तर x क्युबले फेरि एक्ससँग के आउँछ? x को पावर 4 आउँछ। सो कति भयो? प्लस x को पावर 4 बाई 3 फ्याक्टोरियल हैन। ओके, x को पावर 4 वाला टर्म पनि सक्यो जस्तो लाग्यो। यहाँ अर्को x को पावर 4 बाई 4 फ्याक्टोरियल त हुन्छ, तर त्यसले x लाई मल्टिप्लाई गर्ने बित्तिकै पावर 5 हुन्छ। यसले ल यति नै भएन। अब अरू छोडिदिउँ है। यहाँ हेर त यो क्यान्सलै भयो। त्यस भए के आयो त answer? X plus x square 1 by 2 factorial minus 1 by 3 factorial. 1 by 2 factorial भनेको 1 बाई 2 हो, माइनस 1 बाई 6 र एक्स क्युब हैन, प्लस हुँदै इन्फिनिटीसम्म जान्छ। यो भनेको x plus x square, यो प्लस छुटेछ, यो भनेको 3 बाई 6 हो, माइनस 1 बाई 6। सुरुमा डिनोमिनेटर सेम बनाउने है, 3 by 6 minus 1 by 6 2 by 6, 2 by 6 भनेको 1 by 3। So x cube by 3 plus हुँदै इन्फिनिटीसम्म। र यो भयो हाम्रो के को एक्सपान्सन? ई को पावर साइन एक्स, ई को पावर एक्स साइन एक्स। धेरैवटा टर्म चाहिँदैन है हामीलाई, युजफुल टर्म दुई तिनवटा मात्र हुन्छ। यत्रो पुरै टर्म लिएर हामी कहिले क्यालकुलेसन गर्दैनौँ, हामी पछाडिको टर्महरूलाई नेग्लेक्ट गर्छौँ धेरैचोटि। ओके, यो भयो। अब फाइनल एउटा फङ्सनको टेलर सिरिज निकालौँ र आज इन्ड गरौँ है। अब दुईटा फङ्सनलाई मल्टिप्लाई गर्दाखेरि कसरी निकाल्ने मैले सिकाइहालेँ। अब अर्को एउटा फाइनल फङ्सनमा चाहिँ
X square divide by 2 आउनु पर्ने होइन?
यहाँ
Like if you are going to do plus towards infinity भनेपछि there should be a pattern, right?
check, oh yes, but not necessary, not necessary.
So how can I write plus towards infinity?
I mean यहाँभन्दा पछाडिको कुराहरू चाहिँ मलाई थाहा छैन, तर इन्फिनिटीसम्म सम चाहिँ हुन्छ।
Like हुन त हुन्छ, but I don't know.
You don't know.
Like there is no recurring
If you want you can find one more term हैन, नत्र दुईटा बढी निकाल्न सक्नुहुन्छ, प्याटर्न हुँदैन।
त्यो प्याटर्न चाहिँ हुँदैन।
यो सिम्पल फङ्सनको मात्र प्याटर्न छ। ओके, ल यसलाई मेटिदिउँ अब। अब लास्टमा हामी के गर्छौँ? Taylor series of sec x. यसको एउटा तरिका भनेको त्यही हो, अलरेडी हामीले गरिसक्यौँ। डेरिभेटिभ गर्ने, एक एक गरी डेरिभेटिभ गर्दै जाने। सेक एक्सको डेरिभेटिभ फेरि अलिकति गाह्रो छ है। सेक एक्सको derivative sec x tan x हुन्छ। यो कसरी निकाल्न सक्छौँ? D by dx of sec x भने 1 बाई कस एक्स हो, ठिक छ। अब पावर रुल लगाएर निकाल्न सकिन्छ है। यसको डेरिभेटिभ यो हुन्छ। सो यसपछि डेरिभेटिभ गर्दा प्रोडक्ट रुल लगाउनुपर्छ। दुईचोटि डेरिभेटिभ गर्दा, अब तिनचोटि डेरिभेटिभ गर्न झन् गाह्रो भइदिन्छ, एकदमै गाह्रो हुन्छ है। सो यसलाई अर्को तरिकाले कसरी गर्न सकिन्छ? टेलर सिरिज सेक एक्सलाई 1 बाई कस एक्स लेख्न मिल्छ र मलाई अलरेडी कस एक्सको टेलर सिरिज थाहा हुनुपर्छ। के हो? 1 by x, sorry cos x भनेको even function. So 1 minus x square by 2 factorial plus x को power 4 by 4 factorial minus x को पावर 6 बाई 6 फ्याक्टोरियल र प्लस माइनस हुँदै यसरी जान्छ। अब यो कति हुन्छ मैले निकाल्नु पर्यो। अब हेरौँ है, 1 डिभाइड बाई यो गर्दा कति हुन्छ मलाई थाहा छैन, त्यही भएर म के मानिदिन्छु, एउटा कुनै पोलिनोमियल 1 डिभाइड बाई यो गर्दा एउटा कुनै पोलिनोमियल हुन्छ अरे, एउटा कुनै न कुनै पोलिनोमियल त हुनै पर्यो। 1 पनि पोलिनोमियल हो, यो पनि पोलिनोमियल हो, डिभाइड गर्दा पोलिनोमियल आउँछ। यो पोलिनोमियल पत्ता लगाउनु पर्यो। 1 डिभाइड बाई यो यो हुन्छ भने यो मल्टिप्लाइड बाई यो कति हुन्छ? 1 हुन्छ। त्यसको मतलब a naught plus a1 x plus a2 x square plus हुँदै जान्छ 1 minus x square by 2 factorial x को power 4 by 4 factorial x को पावर 6 बाई 6 फ्याक्टोरियल। यो गर्दा के हुनु पर्यो? 1 हुनु पर्यो। अब अघिको जस्तै फर्ममा गइसक्यो। मेरो गोल के हो त? A naught a1 a2 find गर्ने। त्यो फाइन्ड गर्ने बित्तिकै यो थाहा भइहाल्छ र त्यो नै के हो त? सेक एक्स हो। सेक एक्स बराबर यो हो नि, Sec x भने 1 बाई cos x, त्यो भने 1 बाई यो, त्यो भने यो। So a naught a one a two मैले फाइन्ड गरेँ भने मेरो काम सक्यो। सो टु फाइन्ड भनेको के हो त? A naught a one a two equal to 1। यहाँ फाइन्ड गर्छु, यहाँ सब्सटिट्युट गर्छु, sec x को पोलिनोमियल रिप्रेजेन्टेसन आउँछ। फाइन्ड कसरी गर्ने? फेरि यो दुइटालाई मल्टिप्लाई गर्ने, यतासँग इक्वल गर्ने। सो a not times 1 कति हुन्छ? a not हुन्छ। अरू कुनै तरिकाले कन्स्ट्यान्ट आउँछ त? आउँदैन। अरू कुनै मल्टिप्लिकेसनले कन्स्ट्यान्ट दिँदैन। त्यसको मतलब के हो त? a not भनेको कन्स्ट्यान्ट हो र यता पनि कन्स्ट्यान्ट 1 छ, त्योसँग बराबर हुन्छ। a नटको भ्यालु 1 आयो। त्यसपछि a one ले सरी x को पावरहरू कम्पेयर गरौँ है। यहाँ सबै के छ त x को पावरहरू? अब x को पावर 1 पनि 0 छ, प्लस x को पावर 2 पनि 0 छ हैन। बाँकी सबै x को पावरहरूको कोएफिसिएन्ट के छ? 0 छ। सो अब के गरौँ, x को पावर 1 को कोएफिसिएन्ट कम्पेयर गरौँ है, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा। यहाँ x को पावर 1 कसरी आउँछ? एउटा a not a1 भइहाल्यो, a1 x times 1 गर्दा एकचोटि आयो a1। अर्को x को पावर 1 कतैबाट आउँछ? आउँदैन। ओके, सो a1 भनेको के रहेछ? यहाँसँग कम्पेयर गर्दा 0 रहेछ हैन। ओके, यसपछि x को पावर 2 को कोएफिसिएन्ट कम्पेयर गरौँ। यसलाई 1 सँग मल्टिप्लाई गर्दा a2 आउँछ, x को पावर 2 को कोएफिसिएन्ट हो। यसलाई योसँग मल्टिप्लाई गर्दा फेरि minus a naught by 2 factorial आउँछ, त्यो पनि x को पावर 2 कै कोएफिसिएन्ट हो। र अरू कुनै तरिकाले x को पावर 2 आउँदैन। त्यो केसँग बराबर हुनुपर्छ? उता x को पावर 2 को कोएफिसिएन्ट 0 हो। सो a2 भनेको के रहेछ? A naught by 2 factorial, a naught 1 हो, सो 1 बाई 2 फ्याक्टोरियल। अब x को पावर 3 को कोएफिसिएन्ट हेरौँ। यहाँ a3 x को पावर 3 पनि लेख्छु है त। ओके, a नटलाई यताबाट सकिँदैन है, x को पावर 3 आउँदैन। यसलाई योसँग मल्टिप्लाई गर्दा आउँछ minus a1 by 2 factorial हैन। यसलाई योसँग गरेँ। यसपछि के गर्नु पर्यो? x को पावर कति गर्दैछु म? 3 गर्दैछु हैन। x x square, x स्क्वायरले आउँदैन, यसलाई योसँग मल्टिप्लाई गर्दा आउँछ है त एउटा। So plus a3 equals to 0। उता राइट ह्यान्ड साइडमा x को पावर 3 को कोएफिसिएन्ट 0 छ। सो यहाँबाट के आयो? a3 पनि 0 आयो। ल यहाँभन्दा पछाडि मैले गरिनँ है त, a4 पनि त्यसै गरी निकाल्न सकिन्छ। ओके, त्यसो हो भने मेरो sec x कति आयो त? sec x को हामीलाई जम्मा दुईटा टर्म मात्र थाहा भयो हैन। x को पावर 3 सम्म थाहा भयो, x को पावर 4 पनि निकालिदिउँ न त। ल एउटा निकालौँ, x को पावर 4 निकालौँ। यहाँ a4 x को पावर 4 छ है यता, त्यसलाई 1 सँग मल्टिप्लाई गर्दा a4 आउँछ एउटा। अर्को x को पावर 4 कसरी आउँछ? x को पावर 4 लाई a नटसँग मल्टिप्लाई गर्दा आउँछ। So plus a naught by 4 factorial. अर्को कसरी आउँछ? यो स्क्वायरलाई स्क्वायरसँग मल्टिप्लाई गर्दा नै आउँछ। सो त्यो कसरी भयो त? a2 by 2 factorial तर negative minus a2 by 2 factorial हैन। ओके, इक्वल टु यता x को पावर 4 को कोएफिसिएन्ट 0 छ भने a4 कति आयो त? a4 भनेको a2 by 2 factorial minus a naught by 4 factorial. a2 पहिलेदेखि थाहा छ 1 बाई 2 फ्याक्टोरियल र 1 बाई 2 फ्याक्टोरियल भनेपछि 1 बाई 4 भयो, माइनस a not भनेको कति हो? 1 हो। 1 बाई 4 फ्याक्टोरियल भनेको त 4 3 जा 12, 2 जा 24 हैन, 24। सो यो भनेको 6 बाई 20, सरी 4 6 जा 24, 6 बाई 24 भयो। यो 1 बाई 24 भनेपछि 5 बाई 24। ल अब हामीलाई युजफुल a not, यो a not भयो, अनि अर्को कहाँ छ? a2, त्यसपछि a4, त्यसलाई सब्स्टिट्युट गरौँ, बाँकी सबै छोडिदिउँ है त। सो sec x भनेको के भयो? 1 a2 positive छ, 1 बाई 2 फ्याक्टोरियल, 2 फ्याक्टोरियल लेख्नु परेन अब, 2x square किनभने a2 हो, सो a2 x स्क्वायरको कोएफिसिएन्ट। यो a4 plus 5/24, a four एक्सको power फोरको coefficient हो। र चेक गर यो अल्टरनेटिभ टर्महरू के भइरहेछ, एक्स र एक्स क्युब अनि एक्सको पावर फाइभहरू सबै अमिट भइरहेछ हैन, ठिक छ। अनि यहाँबाट हामीले के पनि थाहा पायौँ, यो सेक एक्स कस्तो फङ्सन हो, इभन फङ्सन, किनभने यहाँ माइनस एक्स राख्ने हो भने माइनस एक्सको स्क्वायर पोजिटिभ, माइनस एक्सको स्क्वायर पावर फोर पोजिटिभ, सबै पोजिटिभ हुन्छ, जस्ताको तस्तै बस्छ। ओके ल, यति नै हो टेलर सिरिजको बारेमा। अब तिमीहरूले एक्सर्साइजहरू गर्न सक्छौ र नेक्स्टचोटि हामी लिमिट्स सुरु गर्छौँ है। हस्, धन्यवाद।